हेलो साथीहरू, गुड मर्निङ, नमस्ते and welcome to back my channel Anand Rai. र साथीहरू, आज चाहिँ म विशेष गरी केही क्षणको निम्ति चौरस्ता बजार जाँदैछु, दार्जिलिङ बजार। अनि वाइफसँग, तपाईँहरूलाई पनि, मतलब वाइफसँगको भ्लग मैले कम्ती हाल्ने गरेको छु। आज चाहिँ वाइफसँग घुम्न पनि निक्लेको छु एकजना साथीलाई भेट्न र सिधै मेरो बनेको छ भ्लग। र राइट now अहिले चाहिँ म बतासेमा छु। यो जुन चाहिँ राइट साइडमा देख्नुहुँदैछ, यहाँ चाहिँ एउटा बतासे हाम्रो लुप छ, पार्क छ है। यहाँनिर घुम्न जान एकदम रमाइलो हुन्छ, बाहिरबाट हेर्नुहुँदैछ भने तपाईँहरूलाई होइन। र आज म बजारसम्म विशेष गरी रोडको अनि ट्रेनलाई भेट्ने हाम्रो जुन चाहिँ हेलिरहेको ट्रेन छ, रेल होइन, त्यो चाहिँ हाम्रो यहाँको गहना हो नि त दार्जिलिङको। अनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो मार्फत भ्लग चाहिँ अब एउटै क्याटेगोरी प्रायः हुँदैन मेरो है, कहिले काम गरेको हाल्छु, कहिले घुमेको र यस्तै यस्तै भ्लगहरू हेर्न मन परे लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै तपाईँहरूलाई आजको म यो दार्जिलिङको सानो हाम्रो बाटो होइन, ट्रेन आयो भने कुरा गर्दा गर्दै र तपाईँहरूलाई डिजेल ट्रेन, यो चाहिँ तपाईँहरूको लागि यो डिजेल ट्रेन मैले देखाइरहेको छु है। आज यो टाइममा चाहिँ प्रायः ट्रेन भेटिन्छ, सायद हाम्रो पत्थर कोइलाले चल्ने ट्रेन पनि बाटोमा हिँड्दा हिँड्दै तपाईँहरूलाई देखाउन पाउँछु होला, मैले आशा गरेको छु। र अहिले चाहिँ हामी केही क्षणमै अब बजार पुगिहाल्छौँ, ज्यादा टाइम लाग्दैन। त्यस्तो लामो भ्लग पनि बनाउँदिनँ नि त म, छोटो छोटो भ्लग बनाउँछु साथीहरू है। र तपाईँले कहाँबाट हेर्नुहुँदैछ कमेन्ट पनि गर्नुहोस् ल। यदि बाहिरबाट हेर्नुहुँदैछ भने प्रायः तपाईँहरूले कहाँबाट हेर्नुहुँदैछ मैले पनि बुझ्न सकुनँ, मेरो भ्लग कहाँसम्म हेर्दा रहेछ भनेर क्या साथीहरू। र बाटो चाहिँ यस्तै छ हाम्रो हिल एरिया दार्जिलिङको। र हाम्रो अर्जुन भाइको गाडीमा आएको छु म है। अर्जुन भाइ आफ्नै सुरमा कुदेर आएछ, उसलाई देखाइन पनि है, मैले देखाएको छुइनँ, किनभने उहाँ त्यति साह्रो उयसमा आउँदैन नि त भ्लगतिर। लु साथीहरू, आयो हाम्रो छुकछुकी दार्जिलिङको ट्रेन। यो चाहिँ पत्थर कोइलाले चल्ने ट्रेन है त। गेस्टहरू बाई बाई। र अब यहाँबाट त कति पनि लाग्दैन समय है। म सिधै तपाईँहरूलाई रोडबाट देखाएर चौरस्ताको माल कस्तो हुन्छ त्यो पनि तपाईँहरूप्रति म राख्नेछु है त भिडियो। चौरस्ता पनि हामी जान्छौँ एकछिन। र टुरिस्टहरू आउने जाने चलिरहेको छ। अगाडिको गाडी सायद टुरिस्टको होला, लगेजहरू एकदम टन्न कसेको छ नि त। र आजको दिन चाहिँ एकदम राम्रो भयो है, त्यस्तो घाम पनि छैन, पानी पनि पर्ला जस्तो चाहिँ छैन, र पनि अलिअलि चाहिँ फगी लागेको छ हल्का। सदाभन्दा गाडीहरू आज अलिकति खुल्ला छ, सायद बजार पनि त्यस्तो भिड हुँदैन होला। पहाड एरियामा घरहरू यस्तो हुन्छ हाम्रो दार्जिलिङको होइन, एकदम हिल एरिया हो नि त यो चाहिँ, प्लेन होइन, एकदम हिल पर्छ। घरिघरि मात्र जाम हुँदैछ गाडी, नत्र बाटो आज क्लियर छ, खुल्ला छ, त्यस्तो सदा जस्तो छैन। सदा त बजार पुग्नु, ल फेरि पनि ट्रेन आयो बोल्दा बोल्दै। यो डिजेल ट्रेन फेरि पनि आयो साथीहरू। जेस गेस्टहरू आउजाउ भइरहेको छ धेरै नै। क्यामेरामा बिजी, हेलो बाई बाई सबैजना एकदम मजासँगले। विशेष गरी यो ट्रेन चाहिँ हाम्रो नेपालीहरू कम्ती चल्छ। यहाँ चाहिँ इन्जिन मात्र जाँदैछ साथीहरू, फेरि ब्याक आउँदैछ ट्रेनको। विशेष यो ट्रेन चाहिँ साथीहरू नि हाम्रो सिलगढीबाट आउनुहुने अनि यता केरलातिरबाट आउनुहुनेहरू प्रायः चढ्ने गर्छ होइन। र लेफ्ट साइडमा देख्नुहुँदैछ नि हाम्रो दार्जिलिङ बजारको ट्रेनको मेन बनाउने ठाउँ, वर्कसप जस्तो देख्नुहुँदैछ नि होइन। यो मेरो, तपाईँको मोबाइलमा जुन तपाईँले हेरिरहनु भएको छ त्यसको राइट साइडमा वर्कसप थियो भने यो लेफ्टपट्टि चाहिँ यहाँ चाहिँ टिकट काउन्टर हो। बाहिरबाट आउने टुरिस्टहरूले यहाँनिर रिजर्भ पनि मिल्छ उयोसम्म, अघि मैले के भनेको थिएँ, बतासेसम्म जानको लागि रिजर्भहरू गर्न सकिन्छ है। ट्रेनको यो तल्लो साइडमा देख्नुहुँदैछ नि यो रातो कलरको बिल्डिङ जुन छ। र यहाँ एउटा हाम्रो I love दार्जिलिङको साइन बोर्ड छ। यहाँ फोटो खिच्ने मेरो रहर थियो, तर मैले कहिले पनि यहाँ खिचेको छुइनँ। बजारबाट अलिक यता हिँड्नुपर्छ र आउनै पाउँदिनँ नि त। अनि यहाँ साइडमा चाहिँ एउटा हाम्रो यो युज नभएको डब्बा राखेको छ, यो भित्र चाहिँ क्याफे, म इन्ट्री चाहिँ गरेको छुइनँ भित्र, यो भित्र क्याफे पनि एभाइलेबल छ साथीहरू है। यो चाहिँ ट्रेनको डब्बालाई नै युज गरेको छ। र यहाँबाट उकालो जानुभयो भने चाहिँ रिङ हल पुग्छ। अनि यो तल्लोपट्टि अब यो दुईवटा बाइकको अगाडि, अलिकति अगाडि चाहिँ यदि तपाईँ नयाँ हुनुहुन्छ, दार्जिलिङ आउनुभएको छैन भने चाहिँ तपाईँलाई यो काम लाग्छ, विशेष गरी हाम्रो नेपालको साथीहरूलाई। यहाँबाट चाहिँ वान वे छुटेको छ होइन। अब हामी डाउन झर्छौँ। यो भिडियोले गर्दा तपाईँलाई सजिलो पर्छ नि त, बाइक लिएर आउनुभयो भने। यहाँबाट चाहिँ डाउन ओह्रालो झर्नुपर्ने हुन्छ। केही क्षण पर 1 मिनट 2 मिनटमा भेट भइहाल्छ उता नै। दार्जिलिङ बजारभित्रको वान वे यो परेको छ एउटा होइन। अनि यो माथि माथि छ त्यो बाटो त अब गाडी खासै कम कुद्छ यो ट्याक्सी गाडी चाहिँ। यहाँबाट अलिकति अगाडि गएपछि टक्क हामी पेट्रोल पम्प तेलहरू लाउनको सुविधा छ यो तल्लो रोडमा। र साथीहरू, म चौरस्तातिर आइसकेको छु गाडीबाट झरेर पनि। मेरो वाइफ चाहिँ अगाडि अगाडि हिँड्दैछ नि त, यहाँ आइसकेको रहेछ। हाई, एकदम ह्याप्पी छ मेरो वाइफ आज। र यहाँबाट उतातिर गयो भने हामी भानुभवन उयोतिर पुग्छौँ होइन। तेर्सो घुम्दै जानु रमाइलो ठाउँ छ। र चौरस्ता चाहिँ हामी यतापट्टि आउनुपर्छ। र आज हामी कहाँको उयोहरू भाइहरू सामान पुरा बोकेको रहेछ। यहाँबाट चाहिँ हामी यहाँ चाहिँ बाइक ड्राइभहरू दिँदैन है साथीहरू। यो चाहिँ सामान ल्याउनु आएको रहेछ गाडी। सामान लिएर प्रोग्राम थिएछ नि त यहाँनिर, के प्रोग्राम थियो अस्ति घरमा कुरा गर्दै थियो छोराले, त्यो प्रोग्राम चाहिँ आज रहेछ। यता कराटे कुङफुको पनि नानीहरू आउँदै रहेछ बिहान, उनीहरूको एक्सर्साइज होला नि,
नानीहरूको रहेछ। प्रोग्राम हुनेवाला होला नि त, के रहेछ हेरौँ न, प्रोग्राम के बनिँदै होला नि त।
प्रोग्राम उठिसकेको रहेछ।
जोनल के अरे जोनल कल्चर रहेछ नि त सेन्टर उठिसकेको हो कि बनाउँदैछ।
र खुला खुला चाहिँ चौरस्ता छ आज, सदा चाहिँ मान्छे भिड हुन्छ नि त यहाँनिर।
र यहाँ चाहिँ नानीहरूलाई कराटेको जुन यो कुङफु हुन्छ नि साथीहरू, उनीहरूलाई चाहिँ यहाँनिर एक्सर्साइज गराउँदो रहेछ।
र यहाँनिर चाहिँ एक्सर्साइजको लागि कराटे कुङफुको टिचरले उनीहरूलाई पुरा गराउँदैछ, उहाँहरूको वार्मअप एक्सर्साइज भयो, यो कस्तो छ उयो हुन्छ नि, गाह्रो हुन्छ नि यस्तो गर्न।
टक्क आइपुग्यो, अनि हल्का तपाईँलाई देखाइरहेको छु।
ल नानी स्लाइड गर्दैछ, लड्छ लड्छ कान्छी, ए बानी भइसकेको रहेछ। ल मजा।
यहाँ चाहिँ वाइफले एकदम सेल्फी खिचेको पनि तपाईँलाई देखाइदिइरहेको छु।
वाइफ चाहिँ पर फोटो खिच्न लागि रेडी।
ऊ सेल्फीमा बिजी छ, मैले जुम गरेर देखाएको, अलिक टाढा छ। चौरस्ताको रमाइलो साथीहरू।
र हामी अब यहाँबाट निक्लिन्छौँ। त्यस्तो आज भिड छैन रहेछ।
ल चाहिँ हामी चौरस्ताबाट आउट हुँदैछौँ साथीहरू। अगाडि अगाडि हाम्रै वाइफ पनि हिँडिरहेछ।
र साथीहरू, हामी चाहिँ अब चौरस्ताबाट निक्ल्यौँ है। अब यहाँबाट तल गएर खाना खाने रेस्टुरेन्टमा बसिकन खानासाना खाइकन। हाई भन्नु न, हेलो लक्ष्मी। र हामी ओह्रालो झर्दैछौँ साथीहरू। यो मुनि अलिकति तल एउटा स्टुडियो छ क्या साथीहरू, त्यहाँ चाहिँ पहिला रिलको टाइममा फोटो खिच्ने टाइममा म यहाँनिर चाहिँ आउँथेँ नि त फोटो प्रिन्ट गर्नको लागि होइन। हाम्रो उता सोनादा बजारमा हुन्थेन। त्यो टाइम जुन चाहिँ कोनिका कोड्याक रिलहरू लगाएर हामीले क्यामेराबाट फोटो खिच्थ्यौँ, त्यो पनि म देखाउँछु तपाईँहरूलाई। यहाँनिर जुन चाहिँ मैले अघि रिल बनाउँथेँ भने नि साथीहरू, दास स्टुडियो, एकदमै यो धेरै पहिलादेखिको स्टुडियो हो होइन। यो भित्र एकदम राम्रो राम्रो क्यामेराहरू, पहिलाको ओल्ड क्यामेरा हुन्छ नि, निकोनहरू त फर्स्ट फर्स्ट निक्लेको क्यामेरा, त्योहरू यो भित्र छ। म पहिला सानोमा आउँदा चाहिँ यहाँ आउँथेँ कि प्रिन्ट गर्नको लागि, दास स्टुडियो। र हामी चाहिँ अहिले ओह्रालो झर्दैछौँ, जहाँ चाहिँ गाडी ट्याक्सीहरू पाउँछ त्यो ठाउँमा झर्दैछौँ साथीहरू। अब रेस्टुरेन्टमा बसेर खाना खाएर चाहिँ फर्किन्छौँ। र okay, thanks for watching friend है, हेरेर साथ दिनुभएछ, धेरै धेरै धन्यवाद है त हजुरहरूलाई। Okay, bye bye.